यत्रो फर्सी पुरा अन्धकार भयो यो। अनि बुवालाई पनि देऊ न अलिकति, बानी हुन्छ। यसो खानेर पो बानी हुन्छ त।
हुन्छ तेल सुक्खा
तर म त बाहिर हिँड्दा पनि चाउमिनमा अलिक चिल्लो चाहिँ कमै भन्छु है, मलाई चाहिँ चिल्लो कमै मनपर्छ है। आमामा यहाँ हेर्नु न, मलाई नै यहाँ तिनवटा लगाइदिएछ यसले खोर्सानी। लटेटीमा पसेको है गाईहरू। ए छ कता
छ। आफै बस्छ, म त बस्दिनँ। हेर्नु सक्नुहुन्छ, यहाँ मेरोमा जिरे खोर्सानी यस्तो फलेको छ। त्यो उयो मुन्टा चाहिँ टिप्न त, कुडुको कुडुको अब सक्यो त।
चाहिएको तिमीले?
ए, एउटाको निकालेको छु। ए साथीहरू, यहाँ नि गोटा छ।
नहल्लाउ है यसलाई, नहल्लाउ है। ऊ त्यहाँ छ एउटा।
ए भगवान्, मेहन्दी रोपेको सत्तै निकाले के हो भन्छ।
हरियो पऱ्यो त भने हौ सबै।
त्यही त,
एकदम परबाट राम्रो आउने गरी खिच त।
योभन्दा राम्रो हुनु पऱ्यो नि भन्नु अरे दाइ हो।
मेरो माइतको कोसेली हो यो।
यति हो, अरू केही छैन। कोसेली जहिले आयो कोसेली यही हो।
हेलो साथीहरू, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा। भन्दै आज चाहिँ म आएको छु अनिताको घरतिर। म अघि बाटोदेखि भिडियो खिच्छु भनेको हेर्नु न, भुसुक्कै भएछ क्या पुरै। फुलहरू यसले टन्नै रोपेको छ, टन्नै छ फुलहरू यसको बारेमा होइन। आज चाहिँ म यसको बारेमा आएर अब के के टिपेर लान्छु थाहा हुँदैन है। म चाहिँ यहाँ आएपछि जहिले हो एक झोला बोक्ने हो जाने हो। यसले गमलाहरू हेर्नु न यहाँ, यसको अस्ति एक दिन काम के रहेछ भनेको यो रहेछ के, फोनै नउठाइ के गर्छ भनेको त यो रहेछ यसको काम के। मैले पनि फुल त टन्नै रोपेको छु कि, तर यसपालि घिरौँलाको लहराले गर्दाखेरि फुलै हुन दिएन कि। सिन्द्रेला, यहाँ हाम्रो सिन्द्रेला आउँदैछ। आइज यहाँ। यसको क्यामेरामा चाहिँ आँखा हेर्नै मान्दैन है यो, यसको बेहोरा यस्तै छ। अहिले मैले यो मोबाइल नलिने हो भने पुरै झ्याम्मेर आउँछ, झुन्डिन्छ यहाँ, कपडा तानेर खपिसक्नु गर्दैन। यहाँ क्यामेरा देखाएको भएर यसले सिधा पनि हेर्नु सकेको छैन। यहाँ हेर्नु त यसको बानी, यो खुब भला आदमी छ के। यहाँ हेर्नु न, यहाँ पनि कस्तो दामी बनाएको छ कि यसले। यत्रो फर्सी पुरा अन्धकार भयो यो। किन बुवालाई क्याप्सिकम मनपर्छ, आमालाई मन पर्दैन?
के चाहिँ?
हुन्छ। कमिलाले खाएर यहाँ खुट्टा चिलायो क्या, कमिलाले यहाँ टोको।
किन केही नखानु, कसम भक्सहरू गरेर गरेर अहिले खान्छ कसम खोर्सानी।
खोर्सानी कहिलेकाहीँ आमालाई अलिअलि खानु मन लाग्छ होला, लगाइहाल्नुहुन्छ, कहिले खानु मन लाग्दैन।
होइन,
पिरो त खानुपर्छ हौ कहिलेकाहीँ, तर ग्यास्ट्रिक हुनेलाई अलिक पेट पोल्छ।
म चाहिँ
ग्यास्ट्रिक।
अनि त्यही खोर्सानी चाहिँ रातोले असर गर्नु अरे, हरियोले राम्रो गर्नु अरे।
रातोमा अलिक केही चिज बढी हुन्छ होला, त्यो रातो भएपछि त्यो एउटा फरक भयो नि त। एउटै धार एउटा के कुनै चिज काँचो खानु र पकाएर खानु भनेको फरक भएन, एउटै त्यस्तै चिज त हो।
के के काटी भनेको त खै भाग्यो त अनि फेरि त फेरि। र आज यसले हामीलाई चाउमिन बनाएर खुवाउनको लागि यहाँ तयारी गर्दैछ है। यहाँनिर टमाटर काटेर, प्याज काटेर, खोर्सानी काटेर
बिहान यसो
यिनले हामीलाई आज चिया बनाएर तयार गर्दैछन्।
साथीहरू, मेरोमा चाहिँ के गाई बस्तु छैन क्या, अनि गाई झिन्छु।
गाईबस्तु, हामी गाईबस्तु भए पनि के दुध चिया खाने हो र?
चिनी लाग्छ।
हामी दुध चिया खाने हो र? अनि बुवालाई पनि देऊ न अलिकति, बानी हुन्छ। चिया कहिलेकाहीँ यसो खानेर पो बानी हुन्छ त।
चिनी त दाइलाई लाग्दैन चिनी त हुन्छ त।
तपाईँ नखाने?
बुढाबुढी मान्छेलाई हिँड्न गाह्रो हो, के अरे त्यो बाटो भयो भनेर अहिले पिच बनाइदिएको क्या माथि माथिसम्म।
अब सर्किने यस्तो घुरो बनाइदिएको।
अनि यताबाट यसरी घुरे नि भयो होइन, जसो गरे नि भयो, हिँड्नु पऱ्यो क्या बिहान बेलुका झन् मान्छे।
ल साथीहरू हेर्नु यहाँ चाउमिन स्पेसल
यो चाहिँ खासमा चाहिँ दाइ चाहिँ बिमारी छ भनेर चाहिँ मैले तेल एकदम कम्ती लगाएको साथीहरू। म तेल भनेको त एउटै छ,
बिरामीलाई खुवाउनको लागि हेरेर पुरै सुक्खा बनाएर दिएको छ आज।
एउटै तेल त तेल सुक्खा
तर म त बाहिर हिँड्दा पनि चाउमिनमा अलिक चिल्लो चाहिँ कमै भन्छु है, मलाई चाहिँ चिल्लो कमै मनपर्छ है।
टु मच, एकदम टु मच भइरहेको।
यहाँ हेर्नु है, होइन ठिक छ, यस्तै दामी हुन्छ। खुर्सानी अचार
खोर्सानी त अचार छ दाइ, यहाँ दाइहरू, दाइ र बाबुहरूले त खानु सक्दैन भएको कुरा त्यो त्यहीँनिर
हामी चाहिँ खाने हो ल। हामी चाहिँ पिसे यसले बनाएको छ कि खोर्सानी दामी छ।
स्पेसल पिक्कल हेर्नु यहाँ, स्पेसल
आमामा यहाँ हेर्नु न, मेरो पनि फेभरेट हो, तर खान डर लाग्छ।
पिक्कल देख्नु आँटेको देख्नुहुन्छ यहाँ खोर्सानीको पिक्कल।
भइहाल्छ नि, के हो हामीले के अरे मुकबाङ थोडी न गरे हो।
मुखबाङ थोरै नगरेको होइन, खोर्सानी खानुलाई यसमा तेल
उहाँतिर छ त्यो खोर्सानी।
के भन्छ भने
मलाई नै यहाँ तिनवटा लगाइदिएछ यसले खोर्सानी।
त्यहाँ हजार।
नुन कम्ती भएको छ दाइलाई त ठिकै होला, यहाँ त खानु त हामी नुन कम्ती भएको छ कि अमिलोले अमिलो अमिलो होइन, तेलले त थुप्रै भएछ।
ल्याऊ हिजो हाम्रो दाइले 100को आधा किलो होइन, छानी छानी कस्तो दामी रसै रस भएको दिइरहेछ।
म त अस्ति नै लिएको त्यत्रो दुई एक महिना हुन।
उहाँ अस्ति कस्तो दामी थियो नि त्यो हस्पिटलको पल्लो होटलमा, त्यो किमा नुडल्स खाने खालको चाउमिन थियो कि, कस्तो दामी किमा चाउमिन।
यो नभएर क्या त्यो चाउमिनै मजाले चलाउनु पाउँदैन मलाई। ठुलो खालको ताई तपाईँहरूमा भएको छ, ताई खान्छु
कतिवटा खोर्सानी लागेको थियो हो मलाई यहाँ तिनवटा छ त।
पाँच छवटा कति लाग्यो।
खेतीको पिरो भएछ, कहाँ खोर्सानी खान सकिन्छ। त्यो अँध्यारो हुन्छ नि त, जाडो महिनामा छिट्टै अँध्यारो पनि हुन्छ नि त बुवा।
अहिले त 7 बजे रात पर्दैन, हुँदैन, बिहान 5 बजे।
लटेटीमा पसेको है गाईहरू।
गाइजहरू ल के साह्रो अँधेरो टेम्पर ग्लास हो।
यो मोबाइल यस्तै हो नि, लट्टेको यहाँ जुन यो भाग हुन्छ नि किराले खाएको, यस्तो चाहिँ नखानु होला। तै मात्र जान्ने बाटो भनेर मार्छन् होला मलाई मान्छेहरूले।
अस्ति
लट्टेको बोट दुई चारवटा बोट हुनुपर्छ अनि सागहरू यसो खाना। अब यही कत्रो झुसुले, ए झुसुले किरा साह्रै डर लाग्छ हौ।
यहीँ पनि छ, त्यहाँ होइन हौ, यहाँ चाहिँ छ। हेर्नु साथीहरू झुसुले,
मलाई झुसुलेदेखि एकदमै डर लाग्छ है।
अनि पानी पर्दा झुसुले त हुन्छ त अनि।
यहाँ पनि छ है त्यहाँ।
त्यहाँ पनि छ अझै एउटा, यहाँ यहाँ
कहाँ? ए म त्यसै उता पस्दिनँ, अब यहीँदेखि म फर्किन्छु।
त्यहाँ पनि छ झुसुले।
कहाँ छ? यसमा? यहाँ?
यहाँ एउटै
छ्या,
ए किराको दबाई नहाल्दा यस्तो भएको
आमामा थोरै रहन्छ झुसुले त। म अब यो एउटा भाँचेँ, यहाँ पनि होला सक्यो। ए छ।
छ। किन यति धेरै भएको?
किराको दबाई हाल्नु नि हौ। भयो।
मलाई सोध्छ उसलाई, उसले धपाउँदैछ। पानी परेर हौ, घाम लागेन हुँदैन नि त। अनि उनीहरूलाई चाहिँ ओत्तिने ठाउँ चाहिएन त, त्यो दुइटा अझै राम्रो राम्रो छ।
ओत्तिने ठाउँ मेरो लुगामा आउलास् है।
आउँदैन।
ओत्तिने ठाउँ बस न अब।
अब लु ए
कता?
आफै बस्नु, म त बस्दिनँ, केही पनि हुँदैन। मान्छेले त यस्तोमा नै फुल कटक कटक भाँचिदिएको हुन्छ नि, हामीले त भाँचेन है साथीहरू, यस्तो भएर बिग्रिन्छ त नि त। What is this behavior?
खै के भएको हो नि?
यतिकैमै भाँचेको थियो यति
What is this?
भाँचिदिउँ यहाँ कटक कटक।
मुन्टा यस्तो पलाइसकेछ। यहाँ पनि छ।
सानो साथीहरू, म चाहिँ खालि भिडियो गर्ने मान्छे मात्रै आजको लागि। हेर्न सक्नुहुन्छ यहाँ मेरोमा जिरे खोर्सानी यस्तो फलेको छ।
फर्सी फल्छ भनेर राखेको र मुन्टा।
त्यो आमालाई खानु मन नपरेको थियो हौ, सिधै कुरा हो त्यो। गट्टा चाहिँ लाग्दो रहेछ, लाग्छ कि, तर कहाँ फल्छ त।
गोटा लाग्यो लाग्यो छोड्दै
इ टिपिदिएँ मैले,
आफै पछि लाग्छ नि, लाग्ने गोटा सबै कहाँ अडिन्छ त नि। लट्टे अगाडि पनि छ।
म यादै गरेको छैन।
ए झुसुले झुसुले छ है।
अनि कसरी टिप, उताबाट हिँड्न त अनि, के मलाई भनेको त।
उताबाट हिँड न।
झुसुले झुसुले देखिरहेको छु।
झुसुले थोरै रहन्छ बारीभरि।
त्यो उयो मुन्टा चाहिँ टिप्न त कुडुक कुडुक अब सक्यो त अनि। जता जता पाउँछ त्यता त्यतै अनि उयो लट्ठी टिप्नु। यहाँ पनि छ मुन्टै। पठाउ सानो लभ लेटर। यस्तो दर्शक बिन हो, यो के भएको यस्तो गरेर मैले आन्द्रै भुँडीसँग राखिदिएको छोरा पनि बिग्रिन्छ। अस्ति नै अर्कै पाराले राखिदिएको थिएँ, त्यो पनि बिग्रियो।
लु यतापट्टि अब उतापट्टि पनि त्यही छ।
यो कटक कटक भाँचिदिनु मन लागिसक्यो कि।
ए नभाँच न हौ। किन भाँच्नु? यो यसरी कसरी यो सर्ट सर्ट निकाल्ने होइन?
ऊ यस्तै गरेर
निकालिसकेको तिमीले
होइन, नतान्नु।
यी एउटाको निकालेको छु, त्यही पनि यो बिग्रिँदैछ, त्यही भन्दा चाहिँ बिग्रेको होइन, त्यो पहिला पहिला हुँदैछ।
फुलेकै थियो, फुलेकै थियो। यो फुल चाहिँ राम्रो राम्रो फुल चाहिँ के फुललाई उयो निकाल्यो।
फल त यो होइन र।
अनि फुल चाहिँ यिनीहरू हो, यिनीहरूलाई चाहिँ भसाउनु पर्ने।
उयो लाउनु पर्छ, दबाई लाउनु पर्छ।
मैले पनि यो त राखेर यो त राखेको छु नि त, राखेको छु।
दबाई ल्याउनु
अनि यो खोइ त्यो पनि
के लागेको छ?
कुहिएछ।
दबाई ल्याउनु पर्छ त के अरे।
खै यहाँ
हेर्नु सक्नुहुन्छ यस्तो गरेर यहाँ चाहिँ त्यसरी बिग्रिन्छ क्या यो नपाक्नेहरू चाहिँ।
त्यो त अस्ति नै मैले
जानु अगाडि गो
हुँदैन, यो मात्रै हो नि।
सरिफा यत्रो भइसकेको छ है। सरिफा यिनीहरूसँग पनि बोट यत्रो भएछ, दुईवटा बोट रहेछ नि त एकै ठाउँमा हाम्रो जस्तै।
आगो त खाने हुन्छ।
त्यही त भनेको, जे पनि दुई दुईवटा रोप्ने बानी छ कि हाम्रो चाहिँ। एउटा रोप न आमा भनेर मान्दैन। छिप्पेको छिप्पेको यहाँ छ है बिरुवा।
के ए हो, त्यस्तो बिरुवा चाहिँ राख्नुपर्छ के। अब पनि ड्रागन चाहिँ फलाउने हो है साथीहरू।
यहाँ पनि यस्तो मजाको छ नि ड्रागन, पहिले पहिले रोपेको होला। स्याहार सुसार छैन, उठाइदिँदैन कसैले। यता चाहिँ टिप्नु त के, म चाहिँ यता पनि उता पनि गरेर।
खै यो
के को
यहाँ गट्टा रहेछ, यहाँ छ दुईवटा छ।
खोइ कत्रो रहेछ, ठुलो ठुलो सानो
यसरी लाग्ने गट्टा जहाँ पनि लाग्छ के। नहल्लाउ है, यसलाई नहल्लाउ है।
साथीहरू। यहाँनिर गट्टा छ, ए एउटा यहाँ छ, दुई दुईवटा गट्टा लागेको रहेछ।
ऊ त्यहाँ छ एउटा, नदेखाउनु भने अनलाई देखाइ पो हालेछु म त।
तर के गर्नु अब, यो उयो हुँदैन होला, ठुलो हुनै पाइँदैन, कुहिहाल्छ।
मुन्टा त खतरा रहेछ नि हौ।
उहाँ पनि छ साथी, उहाँ एउटा छ, उहाँ
गट्टा चाहिँ पछि भएपछि खानुपर्छ।
यत्रो यत्रो त हुन्छ नि त्यहाँदेखि ठुलै।
हाम्रो लास्टमा कस्तो दामी गट्टा ए हुँदै थियो, के गर्नु, रोपाइँले गर्दा गइगयो। बिहेभन्दा बिचमा म जाँदिनँ।
त्यो त त्यो छेउछेउबाट टिप्नु न त, त्यहाँ एउटा छ, त्यहाँ एउटा दुइटा छ।
कता छ यो त अलिक ठुल्ठुलो होस् न त भन्नु।
म त टिप्ने भने सबै सक्दिहाल्ने।
यति सानो त के गर्नु अनि टिपेर बच्चा बच्चीलाई त बिजोग बनाएर खोलाएर राखेको हुन्छ नि, कहाँबाट अनि।
मुन्टा टिप्नु न, मुन्टा टिप्नु भइहाल्यो नि। लट्टेना भएको छ भने उयो हुँदैन, किरा हुँदैन, झुसिले हुँदैन। यहाँ गट्टा लाग्दो रहेछ, यसमा चाहिँ गट्टा लाग्दो रहेछ।
खोइ ए
यो चाहिँ टिप्नु।
यो पन्साएर उ गर्दाखेरि गट्टाहरू यहाँ
फुल पनि यसरी सिधो बनाएर काट्दै हुन्छ नि,
यहाँ चाहिँ
छ जस्तो लागिरहेछ मलाई।
फुल यसरी सिधो बनाएर काट्दै हुन्छ नि त,
कुनलाई अस्ति काटिदिएको, भर्खर त यति हुँदैन, फेरि अस्ति भर्खर काटिदिएको मैले।
कच्याले यसरी सिधा अनि माथि भने कि यसरी सिधा
अन्त यो यस्तो फेरि काटिदिएको
यसरी तलबाट काट्ने होइन कि यसरी सट सट मात्रै हान्दै जाने कि काटिरहने हो नि त।
यहाँ गट्टा पनि हेर्छु ल निहाल्दै।
छैन छैन धेरै
छैन हौ गट्टा त।
पछाडि उता उता पछाडि चाहिँ छ दुई तिन दुईवटा गट्टा राम्रो राम्रो भएको छ।
उयो तर त ठुलो हुँदैन,
हँ, यत्रो भएको छ दुईवटा।
त्यो त कुहिहाल्छ कि। यो पनि टिप्नु न,
टिपेको भए हुन्थ्यो नि त, तिमीहरू पनि खाने कि एकैचोटि।
के एक टिप्दिनँ।
लट्टु ए मुन्टा
यहाँ पनि छ त, यो पनि टिप्नु न, यो हुँदैन।
म यताबाट आउँछु भनेर गट्टा लागिरहेछ।
ए छैन हौ गट्टा भने बाहिर देखिहाल्छ नि।
कहाँ देखिन्छ, कुनै कुनै बोटमा त लुकेको हुन्छ त्यो।
खोइ कहिले भनेको त मेरो त पानी
सर्पहरू त छैन नि।
छैन, अनि यो पनि हुँदैन मुन्टा, यसमा छैन त गट्टा।
ए।
धेरै छन् कि त्यो यसलाई पनि सँगैसँग कच्याले सबै जग्गाले।
छैन, यो त पुरा नागिन जस्तै भएर आएछ त नि मुन्टा पनि डबल।
आफूलाई खानु मन पऱ्यो त उयो गर्छ त अनि। तपाईँको अगाडि सिधा कति ठुलो छ त, त्यहाँ माथि माथि अझै दुई तिनवटा छ।
गट्टा छ कि भनेर हेरेको,
छैन सर, यो नयाँ बोट आउँदैछ तपाईँले चाहिँ गट्टा।
किन यस्तोमा गट्टा नलागेको एउटै?
यसपालि यिनीहरूको खै के भयो।
हाम्रो माथिल्लोमा गट्टा टन्नै लागेको थियो,
हाम्रो यतिखेरसम्म त्यो रहन पाएको थिएन, कति गट्टा खान पाइन्छ के हो।
उहाँ नि गट्टा कस्तो मजाको छ नि, कुहिहाल्छु जस्तो गरेन अनि के गर्नु त्यस्तो।
गाईको उ त छर्किदिनु न गाईको गाउँतिर।
ए कति छ किन
त्यो अम्बा कुहिएर त्यस्तै भएर
पाकेको छ अम्बा,
पाकेको छ, पाकेको
ए फलाम जस्तो छ अम्बक पनि।
गाई खाना खोज्दै हुनुहुन्थ्यो, नदिएको खाना।
के हुन्छ खाँदाखेरि
यसले बिहा गर्छ कि भनेर।
गर्दैन।
अम्बकले के हुन्छ के हुँदैन, तर अम्बकै फलाम जस्तो। रोनीका भाउजूको बारीमा चाहिँ अम्बक यस्तो राम्रो छ कि
होइन, मैले अस्ति लोकल अम्बाकै खाएर
होइन, काँचो काँचो पो खानु त पाकेको खाँदा किरै त हुन्छ त।
पाकेकोमा कहाँ किरा हुन्छ,
त्यही त होइन, पाकेकोमा किरा हुन्छ, त्यही त भन्दो रहेछ। छुको छ काट्नुपर्ने, खोइ कहिले काट्ने हो
अनि यो मान्छेलाई करेन्ट लाग्दैन?
खोइ।
पानी परेको बेला त डेन्जर हुन्छ होइन?
हाई भोल्टेजको तार हो र त्यो
पानी परेको बेला त यो बोटलाई छोयो भने पनि करेन्ट लाग्छ नि, यो याद गर्नु। अब पानी परेको बेला यसलाई नछुने नि यो बोटलाई
बुझाउ कुरो। यो यति एक धार चाहिँ छोड्दैन होला हौ।
भन्दा ऊ त्यो तारलाई परेको कि बोटले
कस्तो मजाको छ
अँ त्यही त नि, आमाले खान मन लागेको थियो कि
करेन्ट लाग्छ।
गट्टा। ल यस्तो अस्ति भर्खर खाएको मुट्टा, अस्ति भर्खर खाएको, आमालाई मन लाग्दैन।
होइन हौ मुन्टा।
मलाई मन लागेदेखि अस्ति यति यतितिर मुन्टा हुन्थ्यो, हरियो पऱ्यो केही छैन भन्छ। ए भगवान्, मेहन्दी रोपेको सत्तै निकालेर के हो भन्छ।
म चाहिँ जेठमा सोधेँ के
यहाँ थियो होइन।
मैले
अब मैले त्यहाँ सारेको नि त, यहाँ यिनीहरू सबै यिनीहरू पनि छ हौ। यो यस्तो यस्तो गोटा लागेर के गर्ने, मरि चुइसे गएको यस्तोहरू। ल यो फल्छ त, यो फल्ने होइन। यो आमालाई यो
ल म यहाँ बसेँ, त्यसरी पसेँ।
आमालाई मुन्टा खानु मन लागेको थियो भने त्यो खालि हरियो परेको, हिजो मलाई हरियो परेको केही छैन बजार नजाने, हरियो यत्रो मुन्टा छैन आलु त्यही त अँ नजाने भनेको खै के चाहिँ खाने, आलु मात्रै पकाइदिन्छु भन्दै त्यो हरियो परेको छैन।
अनि यो हरियो पऱ्यो त हो नि हौ सबै।
यस्तो बारीमा आएर हेर यत्तिकै छ यिनीहरू।
प्याक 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 कराउँदैछ हो। सर्पले भ्याउँछ कि के खाँदैछ है।
चिलायो कस्तो साह्रो, मैले यतापट्टिबाट गर्छु। साह्रै ढिलो टिप्ने हो।
काम भनेको आरामले गर्ने हो नि त। पटक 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 पटक। मेरो आमा आएर यस्तो खुसी हुन्छ।
अझै एउटा छ यहाँ त्यो ठुलो, यतापट्टि पनि छ नि दुई तिनवटा हौ।
मेरो आमाको दसैँ आउने हो, दसैँ।
कति कति मजा मजाको छ यता, एक दुई तिनवटा के नै
अब एक दिन त न्युरो टिप्न जानुपर्ने भयो।
ए यो उठ्दै उठ्दै नै यसलाई जाउँ भने
यता 5 बजी जानुहुन्छ भनेको।
दिउँसो गएर त न्युरो देखिनु पऱ्यो।
अनि दिउँसो त निगुरै देखिँदैन, अनि के चाहिँ गर्नु त हौ?
तर सर्प सर्प लाग्ने त।
सबै लगेको कान्छीले भन्छन् होला बिचरा आमा।
यहाँ छ अझै एउटा छ। अनि राखेर चाहिँ के चाहिँ गर्नु हौ, किन किन भन्नु त्यस्तो
तर यो जति टिप्यो त्यति पलाउने त हो नि। ल हेर्नु साथीहरू, यहाँ निगुरो, ए निगुरो अरे थमेलको लागि।
राम्रो आएको छ। यहाँभन्दा राम्रो त कति अन्त योभन्दा राम्रो हुनु पऱ्यो नि भन्नु अरे दाइले भनेको जस्तै।
अस्ति म यहाँ टिप्नु पऱ्यो, उता टिपी र यसो बनाइ यहाँ टिप्नु पऱ्यो भने त
बेसीको खेतको फर्सीको मुन्टा भन्न।
नटिप्ने।
बेसीको खेतको फर्सीको मुन्टा।
बेसीको खेतको फर्सीको मुन्टाहरू। ल ल गाइजहरू, यो बेसीको खेतको फर्सीको मुन्टा यस्तो स्पेसल हुन्छ। देख्नुभएको थियो कि थिएन तपाईँहरूले?
अब त धुनु आमा, अ my धुनु अब त टाउको
तिर्खा पनि लाग्यो। एउटा झोला लिएर आउनु न।
आमाले ल्याउँदैछ त, कस्तो चिलायो अता त
त्यो गाडीभित्र पसाएपछि यो खुट्टाहरू सबै चिलाएर पासेर खपिसक्नु हुँदैन कि, अनि मलाई दिक्क लाग्छ।
छैन छैन भन्दा यत्रो रहेछ। हामीले पनि दुईचोटि त खाइसकेको छ मुन्टा त, तर भन्दा यो लट्टेको थिएन, लट्टे त थियो होला, तर टिप्नु पनि पुरा त्यो भयो क्या धुसुले धुसुले
ए झुसुले मलाई झुसुले देखेपछि सातो जान्छ। झुसुलेदेखि एकदमै डर लाग्छ मलाई।
चिलायो यहाँ साथीहरू, मलाई त्यस्तो चिलाएको जुका टाँसेको जस्तो लाग्छ। आमालाई कालो लगाइदिएको फिल्लैभरि कालै कालो भइरहेछ।
अघि त्यही त, अनि उता झारै झार आएको कस्तो सिकसिक लागिरहेको थियो, त्यहाँ माथि आएर ऊ रातो कमिला निस्केर टोकिदियो हो। ल हेर्नु यहाँ दुई झोला, मैले भने नि अघि यहाँ आएपछि म एक झोला बोकेर जान्छु भनेर, भएन एक झोला।
माइतको कोसेली भनेको यही हो, यति हो, अरू केही छैन।
मेरो माइतको कोसेली हो यो।
कोसेली जहिले आयो कोसेली यही हो।
हामी चाहिँ घर आइपुगेको अवस्था छ है साथीहरू। यहाँ एकजना यहाँ चिया खानको लागि तयारी भएर बसिरहेछ होइन। अब हाम्रो यता चिया पाक्दैछ, दुध चिया। अब हामी घर
भिडियो एडिट गर्दैछु, लाखेको भिडियो एडिट गर्दैछु, लाखेको भिडियो
यसलाई लाखेको भिडियो एडिट हुँदैछ अरे साथीहरू यहाँनिर।
बब्बाल भिडियो आउँछ लाखेको मेरो।
बब्बाल भिडियो आउँदैछ, हेरिदिन नबिर्सिनु होला। र हाम्रो पनि भिडियो कस्तो लाग्छ होइन भिडियो।
त्यहाँ भिडियो हाल्दा चाहिँ एडिट गरेर हाल्न नबिर्सिनु होला, तर तपाईँकोमा त राम्रै निस्किन्छ होला।
ल साथीहरू, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै फेरि पनि यस्तै यस्तै नयाँ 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 भिडियो लिएर आउने बाचा गर्दै आजलाई पनि बिदा चाहन्छु।
त्यस्तै बम खोज्ने टाइपको भिडियो आउँछ होला।
Bye bye.